नेपालको पहाडी भूभागमा उत्पादन हुने चिया केवल एउटा कृषि उपज मात्र होइन, यो किसानको मेहनत, सीप र आशाको प्रतीक पनि हो। पञ्चकन्या गाउँपालिकाको सुन्दर प्राकृतिक वातावरणमा उत्पादन हुने चियाले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउँदै आएको छ। आज हामी घरेलु प्रविधिबाट गुणस्तरीय अर्थोडक्स चिया कसरी तयार गरिन्छ भन्ने सम्पूर्ण प्रक्रिया अवलोकन गर्दछौँ। चिया उत्पादनको सुरुवात बगानबाट हुन्छ। गुणस्तरीय अर्थोडक्स चियाको लागि दुई पात र एक सुइरोलाई विशेष प्राथमिकता दिइन्छ। अनुभवी किसानहरूले कोमल र ताजा मुना सावधानीपूर्वक टिप्ने गर्दछन्। राम्रो चिया उत्पादनको आधार नै सही पात छनौटमा निर्भर हुन्छ। यदि पात धेरै पाकेको वा कडा भयो भने चियाको गुणस्तर र स्वादमा असर पर्न सक्छ। त्यसैले प्रत्येक पात किसानको मेहनत, अनुभव र सिपको परिणाम हो। बगानबाट सङ्कलन गरिएका ताजा चिया पातलाई सफा र हावायुक्त स्थानमा फैल्याएर ओइल्याइन्छ। ओइल्याउने प्रक्रियाले पातभित्र रहेको अतिरिक्त चिसोपन कम गर्छ। यसले पातलाई नरम बनाउनुका साथै आगामी प्रक्रियाको लागि उपयुक्त अवस्था तयार गर्दछ। मौसम, तापक्रम र आर्द्रताको आधारमा यो प्रक्रिया केही घण्टादेखि एक दिनसम्म चल्न सक्छ। सही तरिकाले ओइल्याएको पातले चियाको अन्तिम गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेल्छ। ओइल्याइसकेपछि पातलाई हातले वा आवश्यक उपकरणको प्रयोग गरी माड्ने गरिन्छ। माड्ने प्रक्रियाबाट पातका कोषहरू फुट्छन् र भित्र रहेको प्राकृतिक रस बाहिर निस्कन्छन्। यही रसले पछि चियामा विशेष स्वाद, सुगन्ध र रङ विकास गर्न मद्दत गर्दछ। अर्थोडक्स चियाको पहिचान नै यसको प्राकृतिक प्रशोधन प्रक्रिया भएकोले माड्ने कार्य अत्यन्त सावधानीका साथ गरिन्छ। माडिएको चियालाई निश्चित समयसम्म गुम्स्याएर राखिन्छ। यस प्रक्रियामा चियापातमा रहेका प्राकृतिक तत्त्वहरू अक्सिडाइज हुन थाल्दछन्, जसका कारण हरियो पात बिस्तारै ताम्रा वर्ण वा गाढा रङमा परिवर्तन हुन थाल्छ। चियाको स्वाद, सुगन्ध र गुणस्तर निर्धारण गर्न सबैभन्दा महत्त्वपूर्ण चरण यही हो। यदि गुम्स्याउने समय कम वा बढी भयो भने चियाको स्वादमा प्रत्यक्ष असर पर्न सक्छ। त्यसैले यो प्रक्रिया अनुभव र ध्यानपूर्वक गरिन्छ। गुम्स्याइसकेपछि चियालाई घाममा वा उपयुक्त तापक्रममा सुकाइन्छ। यस प्रक्रियाले चियामा बाँकी रहेको चिसोपन हटाउँछ र चियालाई लामो समयसम्म सुरक्षित राख्न सहयोग पुर्याउँछ। सुकाउने क्रममा चियाको विशेष सुगन्ध अझ स्पष्ट रूपमा विकसित हुन्छ। यस चरणपछि चियाले आफ्नो अन्तिम स्वरूप लिन सुरु गर्दछ। चियालाई आकार, बनावट र गुणस्तरका आधारमा वर्गीकरण गरिन्छ, जसलाई ग्रेडिङ भनिन्छ। ग्रेडिङले बजारमा चियाको मूल्य निर्धारण गर्न तथा उपभोक्तालाई गुणस्तर अनुसार छनौट गर्न सहज बनाउँछ। गुणस्तरीय चियाको पहिचान र बजार व्यवस्थापनका लागि यो प्रक्रिया आवश्यक मानिन्छ। ग्रेडिङ सम्पन्न भएपछि चियालाई आकर्षक र सुरक्षित प्याकेजमा राखिन्छ। प्याकेजमा उत्पादन मिति, तौल, उत्पादनको नाम तथा अन्य आवश्यक विवरण उल्लेख गरिन्छ। राम्रो प्याकेजिङले चियाको गुणस्तर जोगाउनुको साथै बजारमा यसको पहिचान स्थापित गर्न मद्दत गर्दछ। चिया उत्पादन केवल कृषि कार्य मात्र होइन, यो स्थानीय रोजगारी सिर्जना, आयआर्जन वृद्धि र आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। स्थानीय स्रोत साधन र श्रमको उपयोग गरी उत्पादन गरिएको अर्थोडक्स चियाले गाउँको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस प्रक्रियामा महिला, युवा तथा किसानहरूको सक्रिय सहभागिताले स्थानीय स्तरमा रोजगारीका अवसरहरू समेत सिर्जना भएका छन्। हरियो पातबाट सुरु भएको यो यात्रा अनन्त सुगन्धित अर्थोडक्स चियामा रूपान्तरण हुन्छ। यो केवल चिया उत्पादनको प्रक्रिया मात्र होइन, किसानको पसिना, सीप, धैर्यता र समर्पणको कथा पनि हो। आउनुहोस्, स्थानीय उत्पादनलाई माया गरौँ, स्वदेशी उद्यमलाई प्रोत्साहन गरौँ र आत्मनिर्भर गाउँ निर्माणमा हातेमालो गरौँ।